नमस्कार सर, स्वागत छ यहाँलाई सुनौलो नेपालमा।
नमस्ते, धन्यवाद छ तपाईँलाई।
आराम हुनुहुन्छ?
एकदम।
अहिले जुन यो राजनीतिक वृत्तमा सबभन्दा धेरै चर्चाको विषय भनेको कुलमान घिसिङलाई जुन राज्य शक्ति प्रयोग गरेर हटाउन लागेको भन्ने विषय एकदमै चर्चामा छ। खास कुलमान घिसिङको गल्ती चाहिँ कहाँनिर रहेछ यो राज्य शक्ति यति धेरै लागिनुपर्ने?
यसमा पहिलो कुरा त यस्तो छ, राज्यको मातहतमा रहेका विभिन्न निकायका कर्मचारीहरूले पहिलो कुरो राज्यले गरेका निर्णयहरू, राज्यले भनेका कुराहरू टेरेनन् भने उनीहरू कति दिन रहने भन्ने प्रश्न एउटा रहन सक्छ। अर्को कुरा कुलमान घिसिङको विषयमा के पनि रहन गयो भन्दा कहीँ न कतै राज्यको स्रोतबाट तलब भत्ताहरू बुझ्ने, खाने, तर अलिकति राज्य आफू र आफ्नो चाहिँ जुन एक किसिमको ऊ छ, विचारधारा छ, त्योभन्दा फरक किसिमको सरकार निर्माण हुने बित्तिकै त्यो सरकारले भनेका गतिविधिहरूमा चाहिँ नसुन्ने त्यो किसिमको स्थिति निर्माण भयो, पहिलो कुरा त्यो। अर्को कुरा राज्यको कर्मचारी भइसकेपछि राज्यले भनेभन्दा बाहिर गएर आफ्नो किसिमले आफै निर्वाचित बढी हो भन्ने किसिमको गतिविधि कुलमान घिसिङबाट भयो, त्यो अर्को दोस्रो कुरा रह्यो। तेर्सो कुरा के रह्यो त भन्दा हामीले 2072 सालदेखिबाट आजसम्मको जुन बेला हामीले लोड सेडिङ मुक्त देश घोषणा गऱ्यौँ त्यो बेलासम्मको चाहिँ उद्योग कल कारखानाहरूले तिर्न पर्ने पैसाको विषयमा हामीले हेर्ने हो भने, त्यो बिजुलीको बक्यौताको विषयलाई हेर्ने हो भने झन्डै झन्डै एराउन्ड 22 अर्ब हुन पुग्दो रहेछ। तर कुलमानजीले पछिल्लो समय 16 अर्ब मात्रै भन्ने किसिमको र बाँकी 6 अर्ब चान्चुन चाहिँ उहाँ र उहाँको विचारधारासँग मिल्ने उद्योग धन्दाहरूलाई छुट दिएको अवस्था रह्यो। त्यो अर्को तेर्सो विषय रह्यो। र चौथो विषय र मुख्य विषय के हो त भन्दा पछिल्लो समय राज्य एक किसिमले आर्थिक सङ्कटमा पर्दै गएको अवस्था र उहाँ जीएम भइसकेपछि आजसम्म त्यो बक्यौता बढ्दै गएको अवस्था, उहाँ कहीँ न कतै माओवादी सरकारमा जाँदाखेरि उद्योग धन्दाहरूलाई लाइन नकाट्ने, पैसा उठाउनु पर्छ भनेर नभन्ने, तर एमाले सरकारमा जाँदै गर्दाखेरि चाहिँ राज्यले त राजस्व उठाउने कहाँबाट त उद्योग धन्दाबाटै नै हो। त्यो समयमा चाहिँ लाइन काट्ने र उद्योग धन्दाहरूलाई एक किसिमले बन्द गराउने यो किसिमको चलखेलमा लागेको देखिएपछि स्वाभाविक रूपमा राज्यले आफ्नो एउटा कर्मचारी हो, कर्मचारीलाई एक्सन लिने कुरा त त्यो स्वाभाविक नै रह्यो।
होइन, लोड सेडिङ मुक्त गर्ने भन्ने बित्तिकै नाम उज्यालो नेपालको नायक भन्ने बित्तिकै कुलमान घिसिङकै नाम आउँछ। घाटामा रहेको विद्युत प्राधिकरणलाई नाफामा ल्याउने भन्ने बित्तिकै कुलमान घिसिङकै नाम आउँछ। त्यसै गरी इन्डियादेखि लिएर बङ्गलादेशमा विद्युत निर्यात गर्ने कुरामा कुलमान घिसिङकै नाम आउँछ। अनि त्यति सबै गरेका कुलमान घिसिङलाई यति राज्य शक्ति दुरुपयोग गरेर यिनी कुलमान घिसिङ त विगत 8 वर्षदेखि नेपाल विद्युत प्राधिकरणमा छन्। फेरि यो सरकार परिवर्तन गर्ने हुने बित्तिकै, दीपक खड्का ऊर्जा मन्त्री हुने बित्तिकै निकाल्नु पर्ने त्यस्तो बाध्यता त आई नलाग्नु पर्ने हो।
यसमा यस्तो रह्यो, विशेष के रह्यो भने हामीले एउटा कुरा के बुझ्नुपर्छ भने जब 72 सालमा संविधान जारी भयो र प्रधानमन्त्री केपी शर्मा ओली हुनुभयो, तपाईँकै मिडिया भन्ने राष्ट्रिय मिडियाहरू त्यो बेलाका पत्र पत्रिकाहरूलाई हामीले हेरौँ, केपी शर्मा ओली प्रधानमन्त्री भएको झन्डै झन्डै एक महिनाको बिचमा लोड सेडिङ मुक्त नेपाल बनाउँछौँ एक वर्षभित्रमा भन्नुभएको थियो। कुलमान घिसिङ आफैले पनि विभिन्न मिडियामा यो लोड सेडिङ मुक्त बनाउने कुरामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्छ भनेर उहाँ आफैले बोल्नुभएको छ। तर पछिल्लो समय के गरियो भन्दा हामीले एउटा पर्चा देख्यौँ, माओवादीले चुनावको बेला कुलमान घिसिङको फोटोसहित प्रचार गरेको एउटा हामीले देखेको थियो, जुन पछि उहाँहरूले सच्याउनु भयो। यसले के देखाउँछ त भन्दा लोड सेडिङ कुलमान घिसिङका कारणले घटेको होइन। यो कुरामा हामीले बुझ्नुपर्ने छ, जनतालाई बुझाउनु पर्ने छ। तत्कालीन समयमा झन्डै झन्डै 450 मेगावाट जति हामीलाई विद्युत पुगिरहेको अवस्था थिएन 73 सालमा। त्यो नपुगिरहँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँग 450 मेगावाट विद्युत किनिसकेपछि नेपालमा लोड सेडिङ हट्न पुगेको हो। यो कुरा हामीले बुझ्नुपर्ने छ। भारतसँग किनिरहेका थियौँ, तत्कालीन अवस्थामा पाइपलाइनमा रहेका निजी क्षेत्रले लगानी गरेका जलविद्युत क्षेत्रका जति पनि हाइड्रोहरू छन् उनीहरू हाइड्रोहरूको उत्पादन हुन सुरु भइसकेको अवस्था थिएन। तर आज हामी आइपुग्दा हेरौँ, हिजो 8 वर्षभित्र बनिएका हाइड्रोहरूलाई हेरौँ, विद्युत प्राधिकरणले आफैले निर्माण गरेका हाइड्रोहरू हेरौँ कति बढे। आज पनि राज्य 73 सालमा पनि झन्डै झन्डै एराउन्ड 800 मेगावाट उत्पादन गर्थ्यो विद्युत प्राधिकरणबाटै लगानी भएको हाइड्रोहरूले भने आज पनि 800 देखि 900 का हाराहारी मात्रै छ।
जति पनि बढेका छन् त्यो निजी क्षेत्रले लगानी गरेका बढेका छन्। र त्यो निजी क्षेत्रले लगानी गर्ने त्यो लगानीका वातावरण कहिले सिर्जना भयो त भन्दा त्यो केपी शर्मा ओली प्रधानमन्त्री भएकै कार्यकालमा त्यो सिर्जना भयो र निजी क्षेत्रका व्यवसायीहरू चाहिँ हाइड्रोमा लगानी गर्नका लागि उत्सुक हुनुभयो, त्यही बेलामा लाइसेन्सहरू प्राप्त गर्नुभयो र त्यही किसिमले बन्यो। आज देशमा झन्डै झन्डै 3500 मेगावाट निजी क्षेत्र र सरकारी क्षेत्र गरी त्यति विद्युत हामीले आज उत्पादन गरिरहेको अवस्था छ। र हाम्रो यो बर्खायाममा के हुन्छ, अलिकति बढी जलाशययुक्त आयोजना करेन्ट रिभरहरूबाट के हुन्छ, अलि बढी विद्युत उत्पादन हुन्छ। र त्यो पछिल्लो समय के भयो त भन्दा केपी शर्मा ओली नै प्रधानमन्त्री हुँदाखेरि भारत भ्रमणमा जाँदाखेरि बङ्गलादेशलाई विद्युत बेच्ने गरी, त्यहाँ बङ्गलादेश भनेर उल्लेख नभए तापनि भारतको बाटो भएर तेर्सो देशमा विद्युत बिक्री गर्ने सम्झौता गर्नुभएको थियो। त्यही सम्झौता अनुरूप अस्ति भर्खर हामीले के गर्यौँ, बङ्गलादेशलाई विद्युत व्यापार गर्यौँ भन्दा यो सबैको काहीँ न काहीँ then KP Sharma ओलीको छ, एउटा भिजन केपी शर्मा ओलीको छ।
भनेपछि
त्यसलाई एक्जिक्युसन गर्ने कुरामा मैले थोरै तपाईँलाई रोकेँ, त्यसलाई एक्जिक्युसन गर्ने कुरामा एउटा कर्मचारीका हिसाबले, एउटा जीएमका हिसाबले सहयोगी भूमिका रह्यो कुलमान घिसिङको, रहेन म भन्दिनँ। तर त्यो रहँदै गर्दा पनि के हो, उहाँले विभिन्न मिडियामा भने आए जस्तो राज्य नै लागेको भन्ने होइन, तर पछिल्लो समय काहीँ न काहीँ विचारधाराको त्यो उसमा फन्दामा पर्नुभएको जस्तो देखियो, यही नै रह्यो।
भनेपछि ऊर्जा मन्त्रीसँग कुरा ठाकठुक कुरा नमिलेको जस्तो पनि देखियो। अनि यहाँनिर के देखिन्छ भन्दाखेरि कुलमान घिसिङ त माओवादी सरकारको पालामा नियुक्त भएका हुन्, अनि पक्कै पनि यहाँ अलिकति बाहिर के छ रसपस भन्दाखेरि चाहिँ कुलमान घिसिङ चाहिँ माओवादी पक्षधर हुन् भनेर पनि अलिकति हल्ला चल्ने गर्छ। त्यही भएर चाहिँ यो अहिलेको सरकारलाई चाहिँ अलिकति पेचिलो परेको कुलमान घिसिङ यसरी बुझ्न सकिन्छ।
त्यो उहाँको कारणले उहाँ माओवादी पक्षधर भएर भन्दा पनि उहाँले जुन गतिविधि देखाउनु भयो नि, माओवादीभन्दा बाहेकका दलहरू सरकारमा जाने बित्तिकै त्यसलाई नटेर्ने, मैले अघि नै त्यो प्रसङ्ग कोट्याएँ भने उद्योग धन्दाहरूको लाइन काट्ने, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँले एक रुपियाँ उठाउने प्रयास गर्नुभयो त, एउटै उद्योग धन्दाको लाइन काट्नुभयो त, त्यो किन अहिले पछिल्लो समय गरिरहनु भएको छ त भन्दा त्यो लाइन काटिदिने, पैसा उठाउन लागेको जस्तो जनतालाई देखाउने, वास्तवमा गर्ने त के त भन्दा राज्यलाई राजस्व असुलीमा असहयोग गर्ने, त्यो क्रियाकलाप बुझिसकेपछि सरकारले एक्सन लिने कुरा स्वाभाविक रहन्छ भन्ने कुरा लाग्छ। कुनै एउटा व्यक्तिको विषयमा हामीले यति धेरै बहस गर्नुपर्ने आवश्यकता पनि होइन, यद्यपि यो अहिले समाजमा पेचिलो रूपमा उठेको कुरा हो। जहाँसम्म माओवादीसँग जोडेर भन्नु त्यो विषय मैले भन्नुभन्दा तपाईँकै यो प्रतिष्ठित मिडियाबाट हिजो चुनावको बेला कुलमान घिसिङको फोटोसहित माओवादीले प्रचार गरेको त तपाईँ हामी सबैलाई थाहा छँदैछ।
होइन, अब उहाँको फेरि कार्यकाल पनि साउन महिनामा सकिन्छ, यति थोरै महिना पनि बाँकी छ। यति थोरै महिनामा चाहिँ अब कार्यकाल सकिने व्यक्तिलाई यसरी चाहिँ राज्य शक्ति नै लागेर चाहिँ निकाल्नु पर्नु निकाल्नै।
पनि निकालिन्छन् भन्ने त मलाई आज पनि लाग्दैन। सरकारले एक किसिमले आफ्नो कर्मचारीले नटेर्दै गर्दा स्पष्टीकरण सोधिएको छ, अब तेराएर स्पष्टीकरण सोधिएको अवस्था हो अहिले। अब स्पष्टीकरण कस्तो दिनुहुन्छ एउटा कुरा, अर्को कुरा हामीले अब बुझ्नै पर्ने कुरा चाहिँ के छ भने 8 वर्ष कार्यकालमा 1 रुपियाँ पनि बकौता उठाउन नसक्ने कुलमान घिसिङले जहिले पनि एमाले सरकारमा जाँदाखेरि मात्र उद्योग धन्दा बन्द गराएर उठाउन खोजेको नाटक किन गर्छन् भन्ने कुरा चाहिँ अलिक पेचिलो विषय हो। यो चाहिँ प्रश्न छ उहाँमाथि
भनेपछि लोड सेडिङ केपी शर्मा ओलीकै पालामा गएको भनेर तपाईँ एकदम ढुक्क हुनुहुन्छ।
एकदम। यो कुरामा त लगभग लगभग सम्पूर्ण जनताले बुझ्नुभएको छ। एक किसिमले त्योभन्दा अगाडि अन्त्य हुन्थ्यो भने त्यसका हरेक फाइलहरू हेऱ्यौँ हामीले, हरेक योजनाहरू हेऱ्यौँ, नेपाल विद्युत प्राधिकरणको योजनाहरू हेऱ्यौँ, त्यो सम्पूर्ण त्यही समयमा बनेको देखिन्छ नि त।
तर त्यसको जस अझै पनि माओवादीले लिइरहेको छ, तपाईँलाई थाहा पनि छ फेरि त्यो।
त्यही त अलिकति हामीले बुझाउन नसकेको अवस्था त्यो रह्यो। अर्को अलिकति नाटकीय ढङ्गले कुलमानजीको चाहिँ त्यो सरकारी कर्मचारी हुँदा हुँदै पनि नाटकीय ढङ्गले उहाँले देखाउनु भएको व्यवहार पनि कहीँ न कहीँ त्यतैपट्टि परस्त रहेका कारणले जनताले हो कि भनेर झुकिरहनु भएको अवस्था हो। जहाँसम्म तपाईँलाई नियुक्तिको विषय गर्नुभयो, कुलमान घिसिङ एकैचोटि नेपाल विद्युत प्राधिकरणको जीएम बन्नुभएको होइन। जीएम बन्नुभन्दा अगाडि त्यो प्राधिकरणको समितिमा उहाँ सदस्यको रूपमा नियुक्त हुनुभएको थियो, जुन केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उहाँलाई बनाइएको थियो। केपी शर्मा ओली पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि उहाँलाई त्यो विद्युत प्राधिकरणको कार्यकारी समितिको सदस्य बनाइयो। त्यसपछि नै त्यो समितिको सदस्य भएका कारणले गर्दा पछि जीएम हुन पुग्नु भएको। यो कुरा पनि हामीले चाहिँ अब जनतालाई बुझाउन सकेनौँ, त्यो हामीमा पनि कमजोरी होला। अलिकति मिडियाहरूबाट पनि त्यही किसिमले म्यानुपुलेट भयो, त्यता पनि कमजोरी होला। अर्को भन्नै पर्छ, यो कुलमानजीले विभिन्न मिडियाबाट भनिसक्नु भएकै कुरा हो। यो समग्रमा लोड सेडिङ अन्त्यको लागि चाहिँ केपी शर्मा ओलीले एउटा मास्टर प्लान बनाउनु भयो, त्यो अनुरूप हामी लाग्यौँ र हामीले सम्पन्न गर्न सक्यौँ भनेर त विभिन्न नेसनल टेलिभिजनहरूमै भनिसक्नु भएको कुरा हो।
यो अहिले जुन दुईवटा ठुला दल मिलेर बनेको सरकार काङ्ग्रेस र एमाले, तर यति ठुलो दल सकभर विश्वका केही देशहरू मात्रै यो बन्ने गर्छ, तर नेपालमा अलिकति सबभन्दा ठुला दलहरू मिलेर सरकार बनेको छ। कम्तीमा 7 महिना अवधि भयो, तर जनतामा व्याप्त निराशा छ। तपाईँले सामाजिक सञ्जालतिर हेर्नुभयो भने पनि त्यो व्याप्त निराशा तपाईँले देख्न सक्नुहुन्छ। प्रधानमन्त्रीकै बर्थडे पोस्टमा कसैले पोस्ट हालेकोमा त्यहाँ कमेन्टहरू तपाईँले पढ्नुभयो होला पक्कै पनि। यस्तो निराशा चाहिँ किन सरकारले चिर्न सकिरहेको छैन? कस्तो अवस्था आयो हेर्नुहोस् त आज देशको।
यो समग्रमा हामीले एउटै डालोमा हालेर हेर्नुभन्दा पनि यसलाई अलिक पृथक पृथक रूपले हेर्नुपर्छ जस्तो मलाई लाग्दछ। पहिलो कुरा, यो दुईटा ठुला दल मिलेर सरकार बन्ने कुरा। हामीले चुनाव गऱ्यौँ, चुनावबाट काङ्ग्रेस पहिलो दल, एमाले दोस्रो दल बनेर आयो। सङ्ख्यात्मक हिसाबले माओवादी तेर्सो दल भए तापनि सङ्ख्याको हिसाबले हामीले हेर्ने हो भने धेरै तल छ, होइन?
हो।
के भयो, हाम्रो संविधानले के भन्छ, सक्दा पहिलो दलले सरकार बनाउने, न दोस्रो दल प्रतिपक्ष बस्ने, सम्भव नहुँदा दोस्रो दलले सरकार बनाउने, पहिलो दल प्रतिपक्ष बस्ने भन्ने त्यो किसिमको एउटा परिकल्पना संविधानको हो नै। तर के भइदियो त भन्दा तेर्सो दल जो सङ्ख्याको हिसाबले एकदमै तल छ, एक तिहाई पनि उसको सङ्ख्या पुग्दैन, त्यो दलले पटक पटक काङ्ग्रेस र एमालेको प्रयोग गरे जस्तो देखियो।
प्रयोग गरे जस्तो देखियो।
कमरेड प्रचण्डको लागि एकछिन त रमाइलै भयो होला। हामीले के महसुस गर्यौँ त भन्दा चुनावको परिणाम आइसकेपछि हिजो गठबन्धन गरेर 5वटा दल मिलाएर चुनावमा गएका काङ्ग्रेस र माओवादी नै मिलेर सरकार बनाउनु भन्ने हाम्रो अपेक्षा थियो, तर उहाँहरूले त्यो बनाउन सक्नु भएन। तपाईँ हामीलाई त्यो बेलाको समय आज पनि याद छ, कमरेड प्रचण्डले मलाई प्रधानमन्त्री दिनुहोस् भनिसकेपछि शेरबहादुर देउवाले काङ्ग्रेस सभापतिज्यूले नदिएको अवस्था रह्यो र उहाँ कहाँ आउनुभयो, हिजो बार्दलीबाट कराउने बार्दली पुर्याइयो भन्ने प्रचण्ड कमरेड आफू स्वयं कहाँ आउनुभयो, बार्दली बालकोट आउनुभयो र त्यहाँ भएको छलफलबाट ल ठिकै छ, अब दुईवटा पार्टी जुन हिजोको गठबन्धन दल हो उहाँहरूले सरकार नबनाउँदै गर्दा र एमालेसँग पनि आफूले सरकार बनाउनु पर्ने सङ्ख्या त पुग्ने अवस्था थिएन, यो त स्वाभाविक थियो, हामीले पनि सरकार बनाउन सक्ने अवस्था थिएन। नभइसकेपछि भर्खरै निर्वाचन हुने र त्यो निर्वाचनबाट आएको संसदले सरकार बनाउन नसक्ने यो स्थिति सिर्जना भयो। 3 महिनासम्म सरकार बन्न सकेन, चुनाव सिद्धिएको 3 महिनासम्म सरकार बन्न सकेन। त्यसले घटना कता मोडिन थाल्यो त भन्दा फेरि अर्को नयाँ निर्वाचन, नयाँ जनादेशको खोजीमा त्यो अवस्थामा यो देशलाई पुर्याउन खोज्यो। भर्खरै निर्वाचन सिद्धे, जनतामा फेरि निर्वाचन अर्को थोपर्ने कुरा दोस्रो दल भएका हिसाबले हाम्रा लागि उपयुक्त हामीले ठानेनौँ। नठानिसकेपछि हामीले के गर्यौँ त भन्दा ठिक छ त, तेर्सो दलसँग मिलेरै भए पनि सरकार बनाउन सकिन्छ, हिजोको गल्तीहरू सच्याएर कमरेड प्रचण्ड आउन तयार हुनु भनेदेखि हामी प्रधानमन्त्री मान्न तयार छौँ भन्ने ढङ्गले हामीले बस्यौँ। छलफल भयो, पार्टीका आदरणीय शीर्ष नेताहरू बस्नुभयो, छलफल भयो र कमरेड प्रचण्डको नेतृत्वमा सरकार बन्ने स्थिति बन्यो। त्यो बेलाको जेन्टलम्यान एग्रिमेन्ट के भयो त भन्दा राष्ट्रपति र सभामुख एमाले लिने र प्रधानमन्त्री माओवादीले लिने चलाउने सहमति भयो। तर कमरेड प्रचण्ड सभामुखको निर्वाचनसम्म त टिक्नुभयो, जब राष्ट्रपतिको निर्वाचन आयो उहाँले के गर्नुभयो, फेरि धोका दिनुभयो, सहमतिमा धोका दिनुभयो, फेरि काङ्ग्रेसपट्टि जानुभयो।
फेरि काङ्ग्रेससँग जानुभयो।
उहाँलाई के गरियो, एमाले दिएको जुन सङ्ख्या छ, एमाले दिएको जुन साथ छ, त्यसलाई त्यो छँदा छँदै उहाँ काङ्ग्रेससँग पनि हात बढाउन अगाडि बढ्नुभयो र पछि के भयो, फेरि काङ्ग्रेसको राष्ट्रपति बन्ने शर्तमा काङ्ग्रेसमा उहाँको कोइलिसन बन्यो, हामी सरकारबाट बाहिरियौँ।
फेरि एकछिन पछाडि फेरि फेरि एमालेसँग आउनुभयो।
बाहिरिसकेपछि के स्थिति बन्यो त भन्दा कमरेड प्रचण्ड प्रधानमन्त्री नै रहनुभयो, बाहिरियौँ त हामी मात्रै, रासोपा पनि बाहिरियो, बाहिरिनु त। तर त्यो समयमा के भयो त भन्दा फेरि उहाँले काङ्ग्रेसलाई पनि धोका दिँदै एमालेसँग हात बढाउनु भयो र उहाँले के गर्नुभयो, हिजो गल्ती गरियो भनेर महसुस गर्नुभयो, भन्नुभयो हामीलाई होला त भन्ने फेरि फिल भयो। तर फेरि एमालेसँगको सत्ता सहकार्य गरियो। उहाँले सत्ता सहकार्य गर्न थालेको एक महिना पनि बित्न नपाउँदै काङ्ग्रेसका सभापतिका आफ्ना दूतहरू पठाउने, काङ्ग्रेससहितको राष्ट्रिय सहमतिको सरकार चाहिन्छ भन्ने यो किसिमको हरकतहरू देखाइसकेपछि साँच्चैकै उहाँले राजनीतिलाई खेलको रूपमा लिनुभयो, खेल्न थाल्नुभयो भन्ने हाम्रो बुझाइरह्यो। र उहाँले जुन भन्ने गर्नुभएको छ म्याजिक नम्बर, उहाँको त्यो म्याजिक नम्बर नभएर तपाईँहरूको हैसियत हुने तेर्सो दल हो, सम्भव हुँदासम्म प्रतिपक्षी हो, त्यो पनि प्रमुख प्रतिपक्षी हुने स्थिति होइन भन्ने स्थिति देखाउनका लागि एउटा बाध्यात्मक परिस्थिति सिर्जना भयो।
जनतामा निराशा छायो, पटक पटक सरकार परिवर्तन, पटक पटक मन्त्री परिवर्तन। तपाईँ हामीले त त्यो बेला देख्यौँ 7वटा प्रदेशमा प्रदेश सरकारहरू झन्डै 20वटा 21वटा हामीले समाचारहरू बजायौँ, झ्यालै पछि मन्त्रालय भन्दा त्यो किसिमको स्थितिबाट जनता थप निराश हुन थाले। हामीले त्यहाँबाट चाहिँ जनतालाई निराश हुन दिनु हुँदैन है भन्ने हिसाबले पहिलो दुई ठुला दल मिल्ने स्थिति निर्माण भयो र जनताले स्वाभाविक छ यो पहिलो र दोस्रो ठुलो दल मिलेर सरकार बनाउँदै गर्दा जनताले केही न केही अपेक्षाहरू राखेका हुन्छन्, अरू सरकारको तुलनामा अलिक बढी अपेक्षाहरू राखेका हुन्छन्। हिजो धेरै कुराहरू बिग्रेका थिए। हामीले आर्थिक सूचाङ्क देशको हेर्ने हो भने यो पछिल्लो यो सरकार बन्नुभन्दा अगाडिको 3 वर्षलाई हेर्ने हो भने त्योभन्दा अगाडिको 3 वर्षलाई हेरौँ, 6 वर्ष अगाडि हेरौँ, केपी शर्मा ओली प्रधानमन्त्री हुँदा देशको आर्थिक वृद्धि दर 7.3 ले दौडिरहेको थियो। जब केपी शर्मा ओली सरकारबाट बाहिरिनु भयो देश कहाँ पुग्यो? 2.3, 2.4 को स्थितिमा आइपुग्यो। पछिल्लो समय त आर्थिक मन्दीले देशलाई कहाँ पुर्याइ नै सकेको थियो भन्दा त्यो बिग्रिएको अवस्थाबाट सुधार्नुपर्ने एउटा बाध्यता परिस्थितिमा हामीले नेतृत्व गऱ्यौँ र आज तपाईँ हामीले भन्न सक्छौँ लगभग 6 महिना अगाडिको आर्थिक स्थिति र आजको देशको आर्थिक स्थिति आज सुध्रेर एउटा रेड एरियामा पुगिसकेको नेपालको इकोनोमिक कन्डिसन आज कम्तीमा ग्रिन एरियामा पुग्ने स्थिति बनेको छ। अर्को जनताले हिजो केही भएन है, यो तेर्सो दलले प्रधानमन्त्री बनाउने, ए खेलाउने के के हो यस्तो भनेर चाहिँ निराशा भोगिरहेका जनता अब देशमा केही हुन्छ है भन्ने अपेक्षा लिएर बसिरहेका छन्, कुरिरहेका छन्। हिजो रोकिएका कैयौँ विकास निर्माणका योजनाहरू, भेरी बबई डाइभर्सनको कुरा गर्नुहोस्, यहाँ मरिड सुनकोशी डाइभर्सनका कुरा गर्नुहोस्, त्यसपछि आएर सिद्ध बाबा सुरुङ मार्गको कुरा गर्नुहोस्, यहीँकै नागढुङ्गाको सुरुङ मार्गको कुरा गर्नुहोस्, अनि हामीले नारायणघाट मुगलिन सडक खण्डको कुरा गर्नुहोस् भन्दा यी सबै विकास निर्माणका गतिहरू आज तीव्रतर रूपमा अगाडि बढिरहेका छन्। फास्ट ट्र्याकका कुरा गर्नुहोस् होइन, धरहराभन्दा अग्ला अग्ला पुलहरू बनिरहेका छन् भन्दा हिजो जनतामा केही भएन भनेर निराशा आइरहँदा आज जनतामा काहीँ न काहीँ केही हुँदैछ भन्ने कुरा आएको छ। पहिलो कुरा यो रह्यो। दोस्रो कुरा, तपाईँले जुन सामाजिक सञ्जालमा अस्ति सामान्य प्रधानमन्त्रीज्यूको जन्मदिनको अवस्थामा त्यो किसिमको कमेन्टहरू आए भन्ने कुरा जुन गर्नुभयो, पछिल्लो समय जुन हाम्रो नेपाली समाजको एउटा स्ट्रक्चर थियो त्यो स्ट्रक्चर भत्किँदै गइरहेको स्थिति छ।
जन्मदिनको
आज हामी के सिकाउँदैछौँ त जनतालाई, कार्यकर्तालाई, विभिन्न पार्टीहरूले भन्दा असहिष्णु भन्न के सिकाउँदैछौँ त भन्दा राम्रा कुराहरूमा होइन, नराम्रा कुराहरू गर्न, अरूको आलोचना होइन, अरूको विरोध गर्न, विरोध पनि अपाच्य शब्दहरू प्रयोग गर्न। त्यो विशेष गरी नयाँ भनिने दलहरू जसले आफूले आफूलाई नयाँ भन्छन् ती दलहरूले सुरु गरिरहेको देखिरहेका छौँ। हामीले नजिकबाट हेरिरहेका छौँ यी गतिविधिहरू। आज तपाईँले भने जस्तै मैले कमेन्ट हेरिरहेको छु, फेक एकाउन्टहरू धेरै छन्, हामीले नजिकबाट हेरिरहेका छौँ यो कुरा
त्यही भएर पनि यो सामाजिक सञ्जाल विधेयक ल्याउन खोजेको हो सरकारले,
हो। एकदमै तपाईँलाई एकदम सही कुरा गर्नुभयो। पछिल्लो समय सामाजिक सञ्जालको माध्यमबाट जुन जनतामा निराशा फैलाउने, आशा होइन, निराशा फैलाउने र देशलाई सही बाटोमा होइन गलत बाटोमा लिएर जाने, मुखैमा चाहिँ अगाडि नै भन्ने जुन गरिएको छ, बङ्गलादेश बनाउँछु, श्रीलङ्का बनाउँछु, नेपाललाई नेपाल बनाउने होइन, समृद्ध नेपाल सुखी नेपाली बनाउने होइन, बङ्गलादेश बनाउने, श्रीलङ्का बनाउने, त्यहाँको जस्तै अस्थिरता लिएर आउने, त्यो किसिमले हाक्का हाक्की भनेर हिँड्ने मान्छेहरूले सामाजिक सञ्जाललाई दूषित बनाए।
होइन? अहिले प्रचण्ड त माओवादीको जागरण अभियान भनेर तराई मधेसतिर लागिरहनु भएको छ। अब 64को झल्को देखाउँछौँ हामीले 84मा भनेर, के सम्भव लाग्छ तपाईँलाई चाहिँ त्यो?
यो यस्तो लाग्छ तपाईँले भने जस्तै 64मा माओवादी किन ठुलो भयो? हामीले एकचोटि अलिकति थोरै त्यहाँ हेरौँ। माओवादी ठुलो हुनुको पछाडि डर थियो, यी द्वन्द्वात्मक हिंसाबाट आएको माओवादी, धेरै जनताहरूमा डर थियो।
क्रान्ति गरेर आएको मान्छे।
अरू कहीँ न कहीँ राजाबाट उत्पीडित भएका केही मान्छेहरूमा माओवादीले केही गरिहाल्छ कि भन्ने थोरै भरहरू पनि थिए। काङ्ग्रेस र एमाले बिचमा हामीले हेर्ने हो भने माओवादीले 52 सालबाट जनयुद्ध सुरु गर्यो। सुरु गरिसकेपछि त्यो समयमा उपयुक्त राम्रो तरिकाले चाहिँ हामीले पालिका त्यो बेलाका गाविस तहहरूलाई, नगरपालिका तहहरूलाई हामीले चलाउन सकेनौँ माओवादीकै कारणले। यद्यपि ती केही मानिसहरूलाई माओवादीले केही गर्छ कि भन्ने रहरहरू पनि थिए, भन्दा डर भर कर र रहरले माओवादीले के गरेको थियो, जितेको स्थिति थियो। तर पछिल्लो समय हेर्दै जाउँ माओवादीको स्थिति पहिलो दलबाट तेर्सो दल हुन आइपुग्यो। हेरौँ भन्दा आज माओवादी त्यो ढङ्गले बौरिन्छ भन्ने मलाई लाग्दैन।
त्यो सम्भव छैन।
किन त्यो सम्भव छैन? त्यो किन पनि छैन भन्दा हिजो यदि योभन्दा अघिल्लो चुनावमा एमाले माओवादीसँग कोलिसन गरेर चुनाव लडेको थिएन भने कमरेड प्रचण्ड आफू स्वयं लड्ने क्षेत्र आजसम्म निश्चित छैन। हेरौँ, हिजो काठमाडौँ 10बाट लड्नुभयो, सिराबाट लड्नुभयो, चितवनबाट लड्नुभयो, हुँदा हुँदा उहाँ बाबुरामसँग मिलेर अहिले गोर्खा पुग्नु भएको छ। उहाँ आफै कहाँबाट लड्ने र जित्ने भन्ने ठाउँ फिक्स नहुँदा पछिल्लो चुनाव काङ्ग्रेससँग कोलिसन गरेर 5 दलीय गठबन्धन बनाएर लड्नुभयो, उहाँकै ठेगान छैन। एउटा कुरा त्यो। अर्को कुरो मलाई के विश्वास छैन भने माओवादी कोलिसन बिना चुनाव लड्छ भन्ने कुराको म कल्पना गर्न सक्दिनँ। कमरेड प्रचण्ड आफू जित्ने सुनिश्चित भएका क्षेत्रमा जाने हुन्, उहाँको आफ्नै क्षेत्र होइन। त्यसकारण उहाँ आफै त्यति अप्ठ्यारोमा हुनुहुन्छ भने पक्कै माओवादीले पहिलो सिट त कहाँबाट लिएर आउँछ र? लिएर सम्भवै छैन, एकदम सम्भव छैन, त्यो असम्भव।
त्यो सम्भव देख्नुहुन्न तपाईँले? अनि पछिल्लो समय यो जुन प्रजातन्त्र दिवसको अघिल्लो दिन जुन पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा अभिव्यक्ति भिडियो सन्देश चाहिँ आह्वान फेसबुकमा चाहिँ सामाजिक सञ्जालमा आएको थियो, त्यो बेला तपाईँले पनि सुन्नुभयो होला, उहाँले भन्नुभएको थियो मेरो गद्दी त्यागको विषयलाई कमजोर नठानियोस्, यदि जनता यदि देश समृद्ध बनाउनु छ भने सबै जनताले चाहिँ मलाई साथ दिनुपर्छ भनेर चाहिँ जुन भिडियो सन्देश उहाँले सार्वजनिक गर्नुभएको थियो, त्यो भिडियो सन्देशलाई लिएर पछिल्लो दिन यता नेपालको संसद चाहिँ एकदम तातिरहेछ, राजावादी र गणतन्त्रवादी नेताहरू चाहिँ टसल भइरहेछ। तपाईँले यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ? खास राजा फर्कन सक्ने सम्भावनाहरू देख्नु भएको छ अब तपाईँले?
यसलाई यसरी हेरौँ, त्यो त 1% पनि छैन। यद्यपि केही कुराहरू भने कस्ता छन् भने आज जति पनि राजावादीहरूले संसदमा बोलिरहेका छन् उहाँहरू गणतन्त्रको भित्र बसेर बोलिरहनु भएको छ। यदि राजतन्त्र थियो र हामी गणतन्त्रवादीहरूले त्यसै गरी बोल्न पाउँथ्यौँ भने आज राजाले आफ्नो राजगद्दी त्यागिरहेको स्थिति हुने थिएन यो देशमा। यति कुरा जनताले नि बुझेका छन् र गणतन्त्रवादी सम्पूर्ण दलहरूले बुझेका छन्। तर गणतन्त्रमा के छुट्छ? ज्ञानेन्द्र शाहीहरूलाई संसदमै उभिएर यो गणतन्त्रको नि विरोध गर्न छुट्छ। यो गणतन्त्रले दिएको, यो लोकतन्त्रले दिएको, यो हामीले विगतमा गरेको त्याग र बलिदान र महान शहीदहरूले बगाएका रगतहरूले दिएका कुरा हुन्। यो कुरा जनताले बुझेका छन्, हामी सबैले बुझेका छौँ। जहाँसम्म राजाको भिडियो सन्देश छ, स्वाभाविक छ एउटा राजाले आफ्नो राजगद्दी त्याग्न पाउँदै गर्दा विभिन्न समयमा बरबराउने कुरा त्यो सामान्य नै लाग्छ मलाई। खास उहाँले बरबराउँदैमा जनता ए राजाको पक्षमा गइहाल्छन् भन्ने लाग्दैन। यद्यपि राजालाई त्यस्तो लागिरहेको छ भने, पूर्व राजा ज्ञानेन्द्रलाई त्यस्तो लागिरहेको छ भने उहाँको लागि यो गणतन्त्रले एउटा बाटो खाली गरिदिएको छ। जुन बाटो भनेको के हो भने उहाँ चुनावमा आउनु पर्यो, चुनावबाट लड्नु पर्यो, जित्नु पर्यो र सरकार बनाउनु पर्यो। होइन भने राजा नै भएका कारण र राजाकै छोरा भएका कारण यो देश सम्हाल्ने कुरा र यो देशको प्रमुख कार्यकारी पदमा पुग्ने कुरा अबका 21औं शताब्दीका नेपालीहरूले कुनै पनि हालतमा किञ्चित मान्नेवाला छैन।
होइन, तर कतिपय ठाउँमा राजा अब देश बचाउका नारा गुन्जिरहेका छन्। अस्ति पोखराको माहौल देख्नुभयो होला तपाईँले, त्यस्ता विभिन्न आन्दोलनहरू भइरहेका छन्। त्यो आन्दोलन देख्दा तपाईँलाई कतै लाग्दैन गणतन्त्रवादीहरूमाथि अलिकति चाहिँ पीडा भइरहेको छ? संसद भवनका ती गणतन्त्रवादी नेताहरूले दिएको सन्देशबाट पनि अलिकति राजाको त्यो भिडियो सन्देशले चाहिँ अलिकति पोलिरहेको छ है भन्ने फिल चाहिँ भएको छ नि तपाईँलाई?
यसमा यस्तो छ, के छ त भन्दा प्रतिगमनकारीहरूले टाउको उठाउने कुरा यो स्वाभाविकै छ, केही छैन। तर जब मुखरित ढङ्गले चाहिँ आउँछ त्यसलाई त स्वाभाविक रूपमा जनताले प्रतिवाद गरिहाल्छ। यसा डराउनु पर्ने स्थिति म चाहिँ केही पनि देख्दिनँ। जहाँसम्म राजा गएको ठाउँमा एक किसिमले चाहिँ नाराबाजी गरियो, भिड जम्मा गरियो भन्ने कुरा छ, तपाईँ हामीले अलिकति अगाडिलाई सम्झ्यौँ न, 61 सालमा राजा ज्ञानेन्द्र माओवादीको तत्कालीन त्यत्रो द्वन्द्व चलिरहँदा पनि देशका विभिन्न भूभागमा गएका होइनन् र माओवादीले तत्कालीन संसदवादी दल भनेर एमाले र काङ्ग्रेसका चाहिँ जिल्ला जिल्लाका नेता र कार्यकर्ताका टाउका काटिरहँदा र एमालेका नेता र कार्यकर्ताहरूलाई चाहिँ पिटिरहँदा, हानिरहँदा, अपहरण गरिरहँदा, यातना दिइरहँदा राजाका विरुद्ध केही गरिरहेर हामीलाई सम्झना नि ती कुराहरू। तर त्यो बेला राजालाई के गरियो? गरिएन। माओवादीका त्यो बेलाका युद्धहरू राजाका विरुद्ध भन्ने एउटा, गर्ने अर्को कुरा थियो। र राजाकै आफ्नै कुरा पनि आफ्नै राजगद्दी सबै आफ्नो हातमा हुँदा, आफ्नै बागडोरमा सबै देश चल्दा त थाम्न नसक्ने राजाले आज गणतन्त्र आइसकेको अवस्थामा फेरि फर्किन्छु भन्नु यो दिवा सपना मात्रै हो। खासै यो विषयमा त्यति बढी कुरा गरिरहनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन।
मैले अब हामी अन्त्यमा छौँ, अन्त्यमा चाहिँ जोड्न चाहे जुन पछिल्लो समय यो सरकार आइसकेपछि जुन अध्यादेशहरू ल्याएको छ त्यो अध्यादेश अझै पनि संसदमा पेस गर्न सकिरहेको छैन, अलिकति सङ्ख्या पुगिरहेको छैन। यो अध्यादेश पास गर्न नसक्यो भने त नैतिक आधारमा यो सरकार चाहिँ फेल भएकै मानिन्छ। तपाईँले चाहिँ के लाग्छ, यो अध्यादेश चाहिँ पास गर्न सक्ला सरकारले?
यो एक शब्दमा भन्नुपर्दा अध्यादेश पास हुन्छ, यो प्रतिस्थापन विधेयक पास हुन्छ। यो किन हुन्छ भन्दा आज जुन अध्यादेश, जुन प्रतिस्थापन विधेयक सरकारले संसदमा प्रस्तुत गर्दैछ, तपाईँले अलिकति इङ्गित गर्न खोजेको प्रतिनिधि सभाभन्दा पनि राष्ट्रिय सभा हो भन्ने मैले बुझेको छु। प्रतिनिधि सभामा त्यति बढी गाह्रो छैन, यद्यपि राष्ट्रिय सभामा सङ्ख्यात्मक हिसाबले केही गाह्रो देखिएको छ। तर जुन विधेयक आयो, जुन अध्यादेश आयो, त्यसपछि के गरिएको थियो त भन्दा विपक्षी दलहरूले माघ 16 गतेबाट देशव्यापी आन्दोलन गर्ने भनेर माओवादी लगायत विपक्षी दलहरू एकजुट भएर अगाडि बढेका थिए। यो अध्यादेशका विरुद्ध उहाँहरूले ठाउँ ठाउँमा बोल्नुभयो। आन्दोलन कहीँ उठ्यो र जनताले अध्यादेश पढे, जनताले यो प्रतिस्थापन विधेयक अध्ययन गरे, गरिसके जनताले के महसुस गरे त भन्दा यो आवश्यकताको आधारमा यो सरकारले हाम्रा लागि लिएर आइएको कुराहरू हुन् भन्ने कुरामा जनता प्रष्ट भए।
अनि तर सरकारमै भएको दलले पनि यो भूमि सम्बन्धी अध्यादेशलाई समर्थन गरिरहेको छैन। यो भूमि सम्बन्धी अध्यादेशमा चाहिँ किन यो यतिसम्म अलिकति पेचिलो भइरहेको यो भूमि सम्बन्धी अध्यादेश चाहिँ?
यो भूमिसँग सम्बन्धित अध्यादेश चाहिँ अलिकति के छ भन्दा हामी एक हिसाबले वामपन्थी दल, कोही व्यक्ति, राज्यका कोही नागरिक आफ्नो भूमि पाउनका लागि राज्यबाट पर पर्न नपरोस् भन्ने हाम्रो बुझाइ हो, कोही पनि भूमिहीन नहुन् भन्ने हाम्रो बुझाइ हो। र जति पनि अव्यवस्थित रूपमा बसिरहेका बसोबासीहरू छन् उनीहरूको बसोबास पनि व्यवस्थित बनोस् भन्ने हाम्रो कुरा हो। हिजो के गरियो, केपी ओली प्रधानमन्त्री हुँदाखेरि भूमिसँग सम्बन्धित विधेयक लिएर आएर हामीले भूमिसँग सम्बन्धित समस्या समाधान आयोग भनेर बनायौँ। उहाँलाई अदालतको प्रयोग गरेर सरकारबाट हटाइयो र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनायो। तपाईँ हामीले त्यो नजिर हेर्ने हो भने माओवादी सहित एमालेका तत्कालीन नेता माधव नेपालहरू सहितको त्यो बनेको सरकारले त्यो सम्पूर्ण आयोगहरू खारेज गरी भूमिसँग सम्बन्धित समस्या समाधान आयोग नै त्यसलाई डिरेल गरियो। त्यो स्थिति थियो। यद्यपि हामीले के गर्न चाहन्छौँ त भन्दा देशका सम्पूर्ण नागरिक भूमिहीन हुन नपरोस्, कोही पनि भूमिहीन हुन नपरोस् भन्ने हाम्रो बुझाइ हो र त्यतापट्टि हामी अगाडि बढिरहेका छौँ। जहाँसम्म सरकारमै रहेका दलहरूको असमझदारी भन्ने कुरा छ, त्यो त हामी बसेर सल्लाह गरेर त्यो टुङ्ग्याउनेवाला नै छौँ, टुङ्गिन्छ नै, त्यसमा खास समस्या छैन। र अध्यादेश पेश हुँदै गर्दा अलिकति पेचिलो बन्न सक्छ कि राष्ट्रिय सभामा भन्ने जहाँसम्म तपाईँको प्रश्न छ, त्यो कुरामा चाहिँ जनताले यो अध्यादेश स्वीकार गरिसके, जनताले यो प्रतिस्थापन विधेयक स्वीकार गरिसके स्थिति छ। अब जनताभन्दा बाहिर माओवादी जान्छ कि जाँदैन, जनताभन्दा बाहिर अरू प्रतिपक्षी दलहरू जान्छ कि जाँदैन, यो कुरा चाहिँ पर्खेर जनताले हेरिरहेका छन्। मलाई लाग्छ माओवादी जनताभन्दा बाहिर जाँदैन। यदि साँच्चीकै उहाँहरू जनताका लागि लडेको पार्टी हो, लड्ने पार्टी हो भनेदेखि उहाँहरू जानुहुन्न, अरू दलहरू पनि जानुहुन्न। र एक मलाई जहाँसम्म लाग्छ अत्याधिक बहुमतका साथ यो प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट यो विधेयकहरू, यो अध्यादेशहरू पास हुन्छन्।